नमस्कार छ मेरो च्यानल योगेश श्रेष्ठमा। म चाहिँ अहिले झापाको एउटा दक्षिण भेगमा रहेको एउटा प्रसिद्ध धार्मिक एवं पर्यटकीय मेला, जहाँ चाहिँ एउटा धर्मसँग जोडिएको आस्थाको केन्द्र छ। आज 2081 साल माघ 30 गते स्वस्थानी पूर्णिमाको दिन र पूर्णिमाको व्रत समापनको दिन लाग्ने मेला स्वस्थानी मेला भनेर पनि चिनिन्छ, जसलाई किचक वध मेला भनेर पनि चिनिन्छ। त्यहाँ उपस्थित भएर चाहिँ मेला असाध्यै भिडभाडका साथ चलिरहेको छ। यसरी यता पिङ छ, उता नाउ छ र भक्तहरू धेरै हुनुहुन्छ। यता पिङ घुमिरहेछ। यसरी चाहिँ किचक वधको मेन भीमसेन र किचकको स्तम्भ यस्तो छ। यहाँनिर पाँच पाण्डव मध्ये भीमसेनले चाहिँ किचकलाई वध गरिरहेको दृश्य। यो किचकले चाहिँ यहाँको स्थानीयहरूलाई असाध्यै दुःख दिएको हुँदाखेरि हाम्रो भीमसेनले चाहिँ मार्नु भएको छ। र यतापट्टि मेला पनि लागिरहेछ। आज स्वस्थानी पूर्णेको दिन प्रत्येक वर्ष मेला लाग्छ। असाध्यै धेरै भक्तजनहरू हुनुहुन्छ र साथसाथै एउटा ऐतिहासिक तथा पुरातात्विक संस्कृतिले भरिएको स्थल पनि हो। यहाँ पहिला दरबार थियो भन्ने पनि किंवदन्ती छ र यसको प्रमाणहरू पनि, तथ्य प्रमाणहरू पनि धेरै छन्। र यो चाहिँ किचक वध पोखरी। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 कुनै पोखरी छ। गहिरो ठाउँमा रहेको एउटा प्राकृतिक पोखरी हो। भीमसेनले किचकलाई वध गरिरहेको दृश्य हो र यही किचकलाई वध गरेको हुनाले यसलाई किचक वध भनिन्छ। र यो चाहिँ मेलाको रौनक। यता पिङ असाध्यै ठुलो छ।
ल कति बेला आउनु भएको? भर्खर भर्खर हो।
यहाँ चाहिँ असाध्यै भिडभाड चलिरहेछ। यतापट्टि मेलाको दृश्य हो भने यतापट्टि चाहिँ धार्मिक तथा ऐतिहासिक क्षेत्र हो, जहाँ चाहिँ पर देख्नुहुन्छ भीमको शरीर र यहाँ पोखरी पनि रहेको छ। र हामी अब उता जानेछौँ। यताबाट यस्तो देखिरहेछ यहाँको दृश्य।
बिस्तारै लानु है। यहाँदेखि लान सक्दैनौँ होला हामी, मेरो विचारमा।